लसो फ्याफुल्ला नमस्कार अनि दर्शन सम्पूर्ण आज आमाहरूलाई। म चाहिँ राम बहादुर तामाङ गोले हैन, म एउटा शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति हो र आज सम्पूर्ण आमाहरूलाई नमन गर्दै सम्पूर्ण आमाहरू चाहिँ आफ्नो सन्तानको मायाबाट अलगिनु नपरोस् र सम्पूर्ण आमाहरू चाहिँ सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछु आज। र मेरो चाहिँ आमा हुनुहुन्न र म चाहिँ के भन्न चाहन्छु भने हरेक व्यक्तिहरूले चाहिँ आज आमा खुवाउने औँसी भनेर हैन आमाको फोटोहरू पोस्ट गर्ने, अरू बेलामा चाहिँ आमालाई वास्ता वास्ता नगर्ने हैन, कति कयौँ छन् हैन, कोही कोही त्यस्ता मान्छेहरू पनि छन् हैन। सधैँभरि चाहिँ आमालाई चाहिँ हैन 365 दिनै नभए पनि हैन 300 दिन अथवा 65 दिन चाहिँ आमाबाट नजिकिनु, दुःख सुखको कुरा गर्नु र आमालाई आवश्यकता परेका हैन कुराहरू पूर्ति गराइदिनु भन्न चाहन्छु गाइजहरू हैन। र अनि म व्हिलचेयरमै बसेर भिडियोहरू बनाउँछु अनि व्हिलचेयर लाइफको बारेमा हैन, अनि म कसरी अपाङ्गता भयो भन्ने कुराहरू पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र म अगाडि बढ्नको लागि चाहिँ मलाई हजुरहरूको साथ सपोर्ट चाहिन्छ हैन। त्यो भएर हजुरहरूले चाहिँ मेरो भिडियो हेरिदिनु होला र हेरिसकेपछि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु तपाईँहरूलाई। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनुभन्दा पहिला म चाहिँ यहाँ बसिरहेको छु नि त हैन। यो अब मैले कस्तो ठाउँमा भिडियो बनाएको छु तपाईँहरूलाई अहिले चाहिँ 6 बजिसकेको छ हैन। 6 बजे चाहिँ यहाँ चाहिँ कस्तो देखिन्छ त्यो एकछिन तपाईँहरूलाई सिन देखाइदिन्छु। अनि त हामी बिदा हुन्छौँ, अर्को भिडियोमा भेट्ने बाचाका साथै तपाईँहरूको दिन हैन शुभ रहोस् अनि सधैँभरि आमालाई माया गरिरहनुहोस् र सम्पूर्ण आमाहरू चाहिँ सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।